नेपाल बहुउद्देश्य सहकारी संस्थाबाट आएको छौँ। हाम्रो संस्थालाई चाहिँ छोटो रूपमा NNC भनेर पनि चिन्ने गरिन्छ। हाम्रो चाहिँ संस्थाको नियम चाहिँ के छ भने सदस्यको जन्म भएदेखि मृत्युसम्म साथ दिने गरेका छौँ। हरेक सुख दुःखमा आज हामी दुःखद घडीमा उपस्थित भएको छौँ। हाम्रो सीतादेवी, म साइनोले चाहिँ माइजू पनि भन्ने गरेको थिएँ, उहाँको आज सातौँ पुण्यतिथि रहेको छ। उहाँको आत्मालाई सुख मिलोस्, शान्ति मिलोस्, हामीले यहाँ बसेर दिने भन्ने भनेको यही मात्रै एउटा हामीले भन्ने भनेको यही मात्रै रहेछ। अब हामीले रोक्न पनि नसकिने, मृत्युलाई छेक्न पनि नसकिने, स्वीकार्नै पर्ने रहेछ। मैले पनि भर्खरै मेरो बुवालाई गुमाएर आएको। अब हामीले बिदा गर्नै पर्ने रहेछ, आफ्नो आफ्नो संस्कार संस्कृति अनुसार यसलाई मान्नु नै पर्ने रहेछ। अनि हाम्रो संस्थामा चाहिँ सदस्य हुनुभएको र शेयरमा 5000 भन्दा माथि रहेमा सदस्यको बुवाआमा, छोराछोरी, श्रीमान श्रीमती मृत्यु हुँदाखेरि हामी शुद्धै खर्च लिएर आउने गरेका छौँ। त्यही अनुरूप आज हिलियन हाम्रो दाइ सदस्य हुनुहुन्थ्यो, उहाँको शेयरमा चाहिँ 10,000 भन्दा माथि नै रहेको होला। त्यही अनुरूप हामीले शुद्धै खर्च पनि लिएर आएको छौँ। अनि हामीले समवेदना लिएर आएको छौँ। यस समवेदनालाई हाम्रो नेपाल बहुउद्देश्य सहकारी संस्था सैनिक बजार सेवा केन्द्रको एकाइ कार्यालगत उपसमिति सदस्य रत्नबहादुर बस्नेतलाई यो समवेदना वाचन गरिदिनु हुन अनुरोध गर्दछु।
यस दुःखद घडीमा उपस्थित आदरणीय शोकाकुल परिवारजन, बन्धुबान्धव, इष्टमित्र, छरछिमेकी र हामी नेपाल बहुउद्देश्य सहकारी संस्था सैनिक बजार सेवा केन्द्रबाट संवेदनाका साथ उपस्थित संस्थाका अर्जुन वीरता अर्जुन क्षेत्रीय समन्वय उपसमिति सदस्य आदरणीय मनोज गुरुआमा, त्यस्तै यस सेवा केन्द्रका प्रमुख सन्तोष सर र हामी कर्मचारी लगायत उपस्थित भएका छौँ। र यो संस्थाले चाहिँ जन्मदेखि मृत्युसम्म आफ्ना सेयर सदस्यहरूको चाहिँ दुःख सुखमा साथ दिने चाहिँ गर्दछ र त्यसै अनुरूप आज यहाँ हाम्रा यस घरमा परेको एउटा दुःखद क्षणमा चाहिँ हामी एउटा सानो सहानुभूति स्वरूप दुःखमा सानो मलम लगाउने ढङ्गले सदस्य को चाहिँ यस अवस्थामा सदस्य परिवारमा उपस्थित भएका छौँ। र हाम्रा यस परिवारका आदरणीय हाम्रा शिक्षासेवी प्रेम देशु सर लगायत परिवारका सदस्यहरू चाहिँ शोकाकुल अवस्थामा हुनुहुन्छ र हामी पनि यस्तो दुःखद खबरले मर्माहत र स्तब्ध भएका छौँ। र आज चाहिँ
भित्र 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 जाऊ, भित्र बसेर खाऊ।
उहाँहरूको ममतामयी आमा स्वर्गीय सीतादेवी लिम्बूको सातौँ पुण्यतिथिमा चाहिँ उहाँको अमर आत्माको चिरशान्तिको कामना र शोकाकुल परिवारमा चाहिँ धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्ने कामनाका साथ हामी उपस्थित भएका छौँ। यो जीवन को चाहिँ मृत्यु जीवनको सत्यता नै हो। जन्मेपछि हरेक चाहिँ यस जगतका प्राणीहरूले, मानिसहरूले यस धराधाम छोडेर एक दिन सबैले जानै पर्दछ। र जन्मेपछि जन्मने जति सबैले एक दिन यस धराधामलाई छोडेर जानै पर्दछ। कोही पनि मृत्युदेखि सुरक्षित छैनौँ र हरेक पल पलमा हामी सबैजना मृत्युतर्फ नै अगाडि बढिरहेका छौँ र यसरी यस्तो दुःखद अवस्थामा चाहिँ मृत्यु भएपछि मानिस चाहिँ अर्को पुनर्जन्म हुन्छ भन्ने पनि हाम्रा पूर्वीय दर्शनहरूले भन्ने गरेका छन्। र भौतिक शरीर ममतामय माताको हामी माझ भौतिक रूपमा उहाँ नहुनु भए पनि उहाँले गरेका सत्कर्महरू र परिवारमा पुर्याउनु भएको योगदानहरू सदा सर्वदा स्मरणीय भएर रहने नै छन् र उहाँको आत्माको वैकुण्ठवास होस् भन्ने कामनाका साथ म यो नेपाल बहुउद्देश्य सहकारी संस्थाबाट ल्याइएको संवेदना पत्र वाचन गर्ने अनुमति चाहन्छु। नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड भावपूर्ण श्रद्धाञ्जली एवं संवेदना। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, थुप्रोमा उभिने मिठो र नमिठो रोजेर छान्दैन त्यो, आयो टप्प टिप्यो मिति पुग्यो टारेर टर्दैन त्यो। भावपूर्ण श्रद्धाञ्जली एवं संवेदना। स्वर्गीय सीता देवी लिम्बू, जन्म 2002 साल चैत 28 गते, जमुना इलाम, निधन 2081 मङ्सिर 10 गते, बिर्तामोड नगरपालिका 10 झापा। यस बिर्तामोड नगरपालिका 10 सैनिक बजार स्थित नेपाल बहुउद्देश्य सहकारी संस्था शाखा कार्यालय सदस्य नम्बर 39947का सदस्य हिलियाङ लिम्बूको ममतामयी आमा सीतादेवी लिम्बूको यही मिति 2081 मङ्सिर 10 गते सोमबारको दिन 79 वर्षको उमेरमा भएको असामयिक दुःखद निधनले हामी सम्पूर्ण एनएमसी परिवार अत्यन्तै मर्माहत एवं स्तब्ध भएका छौँ। दिवंगत हुनुभएका स्वर्गीय सीतादेवी लिम्बूको अमर आत्माप्रति चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनहरूप्रति गहिरो सहानुभूति एवं संवेदना व्यक्त गर्दछौँ। चामबहादुर लिम्बू संयोजक इकाइ नम्बर 1, टिकाराम दङ्गाल संयोजक सैनिक बजार उपसमिति, ठाकुर प्रसाद शिवाकोटी अध्यक्ष एनएमसी कुप एवं समस्त नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड। यसपछिको कार्यक्रम अगाडि बढाइदिन म आग्रह गर्दछु।
धन्यवाद रत्न सर।